आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईलाई विभिन्न कुराहरू जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज पनि हामी फरक जानकारीको साथमा र फरक एपिसोड लिएर उपस्थित भइसकेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला र यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हामीलाई सेयर पनि गर्न सक्नुहुनेछ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छौँ। तपाईलाई विभिन्न कुराहरूको जानकारी दिने क्रममा आज पनि नयाँ जानकारीका साथमा उपस्थित भइसकेको छु। तपाईलाई आजको जानकारी पनि नङको रङले पनि गम्भीर रोगको सङ्केत गर्छ भन्ने विषयलाई तपाई समक्ष जानकारी लिएर आएको छु। तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन पर्यो भने एक सेयर गर्नुहोला, लाइक सेयर कमेन्टको कमी नहोस् यो भिडियोको लागि पनि भन्न चाहन्छु। नङले औँलाको शोभा बढाउँछ। युवतीहरूले नङ पालिस लगाएर औँला रङ्गाएर आकर्षक बनाउँछन्। के नङलाई सौन्दर्यसँग मात्रै जोडेर हेरे पुग्छ? होइन, पक्कै पनि तपाईँले आफ्नो नङ हेरेर शरीरमा लागेका विभिन्न रोगहरू पत्ता लगाउन सक्नुहुनेछ। आफ्नो नङको रङ र आकार अनुसार पत्ता लगाउनुहोस् रोग भनेर तपाईँलाई म जानकारी दिँदैछु। मोटो र पहेँलो, नङको आकार मोटो हुँदै गएको छ तर लम्बाइ पनि बढ्न सकेको छैन भने फोक्सोमा समस्या हुन सक्छ। यो बेला नङको रङ पनि पहेँलो हुन थाल्छ। तपाईँले यति कुरा जानकारीमा राख्नुहोस्। तपाईँको नङ मोटो अनि पहेँलो छ भने तपाईँलाई फोक्सोमा समस्या हुन थालेको हो कि भन्ने कुरालाई जानकारी पनि दिन सक्छ। पातलो हुनु र फुट्नु, यदि तपाईँको नङ निकै पातलो हुँदै गएको छ र पानीमा डुबाउँदा नङ टुक्रिने, चिरिने, रुखो देखिने भएको छ भने थाइराइड टेस्ट गर्नुहोस्। उच्च अवस्थाको थाइराइड नङको जराबाट पनि निस्किन सक्छ। त्यसैले तपाईँको नङ पातलो र फुट्ने भयो भने तपाईँले आफ्नो थाइराइडलाई चेक गराउन सक्नुहुनेछ। फिक्का र सेतो भयो भने तपाईँलाई नङको आधा फिक्का र आधा सेतो देखिएको छ भने जान्नुहोस् कि रगतमा रेड ब्लड सेल कम बनिरहेको छ। यस्तो बेला अत्याधिक आइरन पाइने खानेकुराहरूको जरुरत पर्दछ। त्यसैले तपाईँको नङ फिक्का र सेतो हुँदै गइरहेको छ भने तपाईँले अत्याधिक रूपमा आइरन पाइने खानेकुराहरू खानुहोस् र तपाईँले स्वास्थ्यको ख्याल गर्न सक्नुहुनेछ। अनि त्यसै गरी गाढा र निलो रङको नङ भइहाल्यो भने, नङको रङ गाढा निलो देखिएको छ भने शरीरले आवश्यक मात्रामा अक्सिजन प्राप्त गरिरहेको छैन भन्ने बुझ्नुपर्छ। त्यति बेला श्वास प्रश्वास सम्बन्धी रोग या नाडीमा समस्या हुन सक्छ। यदि तपाईँको नङ गाढा र निलो भयो भने यो कुरालाई पनि ख्याल गर्न सक्नुहुनेछ। अनि यसै गरी धेरै रातो, नङको रङ धेरै रातो देखिन थालेको छ भने याद गर्नुहोस् कि तपाईँलाई हाई ब्लड प्रेसरको सङ्केत देखिएको छ। यस्तो बेलामा मुटु धेरै जोखिममा रहेको हुन्छ। त्यसैले तपाईँले आफ्नो ख्याल गर्नुपर्ने हुन्छ। आजको जानकारीलाई तपाईँले मनन गर्नुहोस्। यदि तपाईँले नङ सौन्दर्यका लागि मात्रै नङ पोलिस लगाएर तपाईँले नङ सुन्दर देखाउन, आकर्षक देखाउन खोज्नुहुन्छ भने त्यो मात्रै नहेर्नुहोस् कि तपाईँको बेला बखतमा नङको कलर र नङको बनावटले तपाईँलाई कुन रोग लाग्दैछ भन्ने विषयमा पनि जानकारी दिने गर्छ। यसलाई मैले नेपाली हेल्थबाट साभार गरेको हो। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि विशेष विशेष आभार प्रकट गर्दै अर्को हेल्थ टिप्स लिएर तपाईँ समक्ष पक्कै पनि उपस्थित हुनेछु। त्यतिन्जेलका लागि भने यो भिडियोबाट म पनि बिदा हुन्छु। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईलाई विभिन्न कुराहरू जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज पनि हामी फरक जानकारीको साथमा र फरक एपिसोड लिएर उपस्थित भइसकेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला र यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हामीलाई सेयर पनि गर्न सक्नुहुनेछ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छौँ। तपाईलाई विभिन्न कुराहरूको जानकारी दिने क्रममा आज पनि नयाँ जानकारीका साथमा उपस्थित भइसकेको छु। तपाईलाई आजको जानकारी पनि नङको रङले पनि गम्भीर रोगको सङ्केत गर्छ भन्ने विषयलाई तपाई समक्ष जानकारी लिएर आएको छु। तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन पर्यो भने एक सेयर गर्नुहोला, लाइक सेयर कमेन्टको कमी नहोस् यो भिडियोको लागि पनि भन्न चाहन्छु। नङले औँलाको शोभा बढाउँछ। युवतीहरूले नङ पालिस लगाएर औँला रङ्गाएर आकर्षक बनाउँछन्। के नङलाई सौन्दर्यसँग मात्रै जोडेर हेरे पुग्छ? होइन, पक्कै पनि तपाईँले आफ्नो नङ हेरेर शरीरमा लागेका विभिन्न रोगहरू पत्ता लगाउन सक्नुहुनेछ। आफ्नो नङको रङ र आकार अनुसार पत्ता लगाउनुहोस् रोग भनेर तपाईँलाई म जानकारी दिँदैछु। मोटो र पहेँलो, नङको आकार मोटो हुँदै गएको छ तर लम्बाइ पनि बढ्न सकेको छैन भने फोक्सोमा समस्या हुन सक्छ। यो बेला नङको रङ पनि पहेँलो हुन थाल्छ। तपाईँले यति कुरा जानकारीमा राख्नुहोस्, तपाईँको नङ मोटो अनि पहेँलो छ भने तपाईँलाई फोक्सोमा समस्या हुन थालेको हो कि भन्ने कुरालाई जानकारी पनि दिन सक्छ। पातलो हुनु र